मानिस एक्लो रहन असल छैन, आदम एक्लो रहन असल छैन, अब त्यसलाई चाहिँ म एउटा सहयोगी बनाउँछु। उहाँले यो भन्नु भएन कि त्यसलाई म अधिकार गर्ने व्यक्ति बनाउँछु, उहाँले भन्नु भएन। तर उहाँले भन्नुभयो कि आदमको लागि म सहयोगी बनाउँछु। अनि पत्नीको काम पतिलाई आदर गर्ने मात्रै होइन। बोली तपाईँको मिठो छ, तपाईँले आदर गर्नुहुन्छ, एकदमै मायाले बोल्नुहुन्छ, तर तपाईँले आफ्नो पतिलाई सहायता गर्नुहुन्न भने तपाईँको आदर काम छैन। किन भन्दा तपाईँ एउटा असल पत्नी हुनुहुन्छ, असल चरित्र भएको व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो पतिलाई आदर मात्रै होइन, सहायता पनि गर्नुपर्छ। स्वागत छ प्रिय मित्रहरू आजको वचनको भिडियोमा, र म विश्वास राख्छु कि तपाईँहरू सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। प्रिय, आज म तपाईँहरूको बिचमा परमेश्वरको जिउँदो वचन लिकन आएको छु र आजको वचनको शीर्षक रहेको छ कि असल पत्नीमा हुनुपर्ने गुणहरूको विषयमा म आज चर्चा गर्नेछु। एउटा असल पत्नीमा कुन कुन गुणहरू हुन्छ, कुन कुन स्वभावहरू हुन्छ, एउटा असल पत्नी चाहिँ कुन कुन कुराले भरिपूर्ण हुन्छ भन्ने कुराको विषयमा म चर्चा गर्नेछु। र तपाईँको जीवनमा पनि एउटा तपाईँ अविवाहित हुनुहुन्छ भने पनि यो कुरा एकदमै इम्पोर्टेन्ट छ र विवाहित हुनुहुन्छ भने त झनै इम्पोर्टेन्ट भइहाल्यो तपाईँको लागि। अविवाहित हुनुहुन्छ भने पनि आउने दिनमा तपाईँको लागि काम लाग्छ प्रिय। सो त्यसैले गर्दाखेरि आजको वचनमा म अगाडि बढाउन चाहन्छु कि आज चाहिँ हामी एउटा असल पत्नीमा के के गुणहरू हुन्छन् र कुन कुन गुणले उनी भरिन्छन् भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। र बाइबलले हुन त धेरै ठाउँमा असल पत्नीमा हुनुपर्ने विभिन्न गुणहरूको विषयमा बताउँछ, तर म आज तपाईँहरूको बिचमा छवटा है, एउटा असल पत्नीमा हुनुपर्ने छवटा गुणहरूको विषयमा चर्चा गर्नेछु। र पहिलो भनेको चाहिँ एउटा असल पत्नीमा हुनुपर्ने पहिलो गुण भनेको चाहिँ उसमा परमेश्वरको डर मान्ने स्वभाव हुन्छ। जब एउटा असल पत्नी एउटा असल घरको, असल घरानाको छोरी हो र असल ऊ कसैको पत्नी हुँदैछ भने चाहिँ उसले पहिलो कुरा चाहिँ परमेश्वरको डर मान्ने उसमा स्वभाव हुन्छ। र ऊ परमेश्वरको छोरी भएको कारणले गर्दा, परमेश्वरको इच्छामा जिउने व्यक्ति भएको कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ उसले परमेश्वरको डर राख्छ र परमेश्वरको डर र भयमा जिउने हुन्छ। हितोपदेश 31:30 यसरी बताउँछ कि सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। यहाँनिर सौन्दर्य चाहिँ भ्रमात्मक हुन्छ भनेको मतलब उडिजाने हुन्छ, क्षणिक हुन्छ सौन्दर्य, र सौन्दर्यले चाहिँ कुनै भ्रम सिर्जना गर्छ भने, तर परमेश्वरको जसले भय मान्छ, परमेश्वरको इच्छामा जिउँछ, त्यो स्त्री चाहिँ आदरको योग्य हुन्छ भनेर बाइबलले नै स्पष्ट बताउँदछ। र म तपाईँलाई बताउन चाहन्छु कि धेरैचोटि स्त्रीले मेकअप गर्ने, ड्रेसअप गर्ने र आफूलाई एकदमै त्यो प्रकारको संसारको फेसनमा व्यस्त राख्ने गरेको हामी पाउँछौँ। तर वास्तवमा त्यो सौन्दर्य जो रूपमा, जो सुन्दरतामा एकदमै आफूलाई अब्बल ठान्दछन्, तर त्यो चाहिँ भ्रमात्मक हो। कुनै पनि समय तपाईँले पाउनुहुन्छ कि जब उमेर बढ्दै गएपछि त्यो चाउरीपन देखिँदै जान्छ र त्यो सुन्दरता कहाँ जान्छ थाहा हुँदैन। त्यसैले गर्दा जब एउटा स्त्री, एउटा पत्नी, एउटा पतिमा भएर है, एउटा परमेश्वरमा भएर उहाँको डर र भयमा जिउँछ भने चाहिँ वास्तवमा उसको त्यो सुन्दरता चाहिँ आदरको योग्य हुन्छ, उसको त्यो भय चाहिँ आदरको योग्य हुन्छ। यहाँनिर बाइबलले भन्दैन कि उसको सुन्दरता आदरको योग्य छ, यहाँनिर बाइबलले भन्दैन कि उसको सौन्दर्य आदरको योग्य छ, उसको त्यो पहिचान आदरको योग्य छ भन्दैन। तर उसको गुणहरू मध्येको चाहिँ उसको जुन परमेश्वरमा डर मान्ने स्वभाव छ त्यो चाहिँ आदरको योग्य हुन्छ भन्छ। अनि जसले परमेश्वरको डर मान्छ नि ऊ इमान्दारी हुन्छ र त्यो स्त्री वास्तवमा असल हुन्छ। र परमेश्वरको डर र भयमा जिउने स्त्री कहिले पनि सुन्दरतामा घमण्ड गर्दैन, कहिले पनि उसको रूपमा घमण्ड गर्दैन, कहिले पनि लगाउने ड्रेसअपमा उसले घमण्ड गर्दैन, रुपियाँ पैसामा घमण्ड गर्दैन। उसले घमण्ड गर्छ भने परमेश्वरको डर र भयमा गर्छ र परमेश्वरको इमान्दारितामा र परमेश्वरको इच्छामा उसले आफूलाई बिताउँछ र व्यस्त राख्छ।
अनि त्यो चाहिँ स्त्री चाहिँ वास्तवमा आदरको योग्य हुन्छ भनिकन बाइबलले बताउँदछ। त्यसैले गर्दा हामीले बुझ्नुपर्छ कि सौन्दर्य चाहिँ उडेर जाने कुरा हो। सौन्दर्य चाहिँ केही क्षणको लागि हो। जब उमेर ढल्किँदै जान्छ त्यो चाउरीपन देखिन्छ र सबै छालाहरू चाउरी पर्दै जान्छ र सुन्दरता चाहिँ ढली जान्छ। तर परमेश्वरमा जुन तपाईँको डर छ, परमेश्वरमा जुन भय छ, परमेश्वरप्रति तपाईँ इमान्दारी हुनुहुन्छ, परमेश्वरप्रति आज्ञाकारी हुनुहुन्छ, परमेश्वरको इच्छामा आफ्नो जीवनलाई बिताउनुहुन्छ भने नि वास्तवमा तपाईँ एउटा सुन्दर स्त्री हुनुहुन्छ, सुन्दर पत्नी हुनुहुन्छ, सुन्दर व्यक्ति हुनुहुन्छ। अनि तपाईँमा भएको त्यो सुन्दरता चाहिँ यहाँ मात्रै सीमित छैन, त्यो स्वर्गैसम्म चाहिँ भविष्यमा र आउने अनन्त जीवनमा पनि परमेश्वरले इनाम राखिदिनुहुन्छ र असल तरिकाले तपाईँलाई आशिष दिनुहुँदछ। त्यसैले गर्दा पहिलो कदम एउटा असल स्त्रीमा, असल पत्नीमा हुनुपर्ने चरित्र भनेको चाहिँ परमेश्वरको भय मान्ने, परमेश्वरको डर राख्ने। अनि दोस्रो कुरा, एउटा असल पत्नीमा हुनुपर्ने दोस्रो गुण भनेको चाहिँ, पहिलो गुण मैले तपाईँलाई बताएँ, परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने। अब दोस्रो कुरा भनेको चाहिँ आफ्नो पतिप्रति है आदर र सहयोगी। यदि असल पत्नी छ, असल गुण भएको चरित्रवान पत्नी छ भने चाहिँ उसले आफ्नो पतिलाई जहिले पनि आदर गर्छिन्, आफ्नो पतिलाई जहिले पनि आदरको साथमा बोलाउने स्वभाव हुन्छ उहाँमा। किन भन्दा उहाँ असल व्यक्ति हुनुहुन्छ र उहाँले जहिले पनि आफ्नो पतिलाई आदर गर्नुहुन्छ। आदर गर्नु भनेको खालि बोलाउँदाखेरि हजुर तपाईँ भनेर मात्रै बोल्नु होइन, हाम्रो सोचाइ त्यहाँमा गएर रोकिन्छ। तर आदर गर्नु भनेको हरेक क्षेत्रमा, हरेक काममा सहायता गर्नु, सहयोगी हुनु पनि आदर हो। जब तपाईँको श्रीमान थाकेर आउनुहुन्छ, तपाईँले बेलुका थाकेर ड्युटीबाट आउँदाखेरि एक गिलास पानी बोकेर श्रीमानको अघि गएर दिनुहुन्छ भने पनि त्यो पनि आदर हो प्रिय, त्यो माया हो, त्यो आदर हो। अनि तपाईँले सहायता गरिराख्नु भएको छ। अनि सहयोगी, बाइबलले यहाँनिर भन्दैन कि पत्नीलाई चाहिँ अधिकार गर्नुको लागि बनाएको भन्दैन, तर पत्नीलाई चाहिँ पतिको सहयोगीको रूपमा बनाएको। पतिले जुन अधिकार गर्छ, पतिले जुन जिम्मेवारी भोग्छ, त्यो जिम्मेवारीमा सहायता गर्नुको लागि बनाएको हो। अनि परमेश्वरले आदम र हव्वालाई बनाउँदाखेरि उत्पत्ति 2:18 यसरी भन्नुहुन्छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। अब यहाँनिर स्पष्ट परमेश्वरले भन्नुहुन्छ कि मानिस एक्लो रहन असल छैन, आदम एक्लो रहन असल छैन, अब त्यसलाई चाहिँ म एउटा सहयोगी बनाउँछु। उहाँले यो भन्नु भएन कि त्यसलाई म अधिकार गर्ने व्यक्ति बनाउँछु, उहाँले भन्नु भएन। तर उहाँले भन्नुभयो कि आदमको लागि म सहयोगी बनाउँछु। अनि पत्नीको काम पतिलाई आदर गर्ने मात्रै होइन, बोली तपाईँको मिठो छ, तपाईँले आदर गर्नुहुन्छ, एकदमै मायाले बोल्नुहुन्छ, तर तपाईँले आफ्नो पतिलाई सहायता गर्नुहुन्न भने तपाईँको आदर काम छैन। किन भन्दा तपाईँ एउटा असल पत्नी हुनुहुन्छ, असल चरित्र भएको व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो पतिलाई आदर मात्रै होइन, सहायता पनि गर्नुपर्छ। पति थकित भएको हुन्छ अनि पतिले धेरैवटा जिम्मेवारीहरू भोगेको हुन्छ र त्यो समयमा तपाईँले उहाँको लागि सहायता गर्न सक्नुहुन्छ। कसरी सहायता गर्न सक्नुहुन्छ? तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ र तपाईँले उहाँले गर्नुभएको हरेक काममा हेल्प पुर्याउन सक्नुहुन्छ र सहायता पुर्याउन सक्नुहुन्छ। अनि परमेश्वरको चाहना पनि यही छ कि उहाँले हरेक स्त्रीलाई एउटा पतिको निम्ति सहायता गर्नको लागि निर्माण गर्नुभएको हो। तर यहाँनिर आज समाजमा तपाईँले हेर्नुहुन्छ भने, हुन त बाइबली दृष्टिकोणमा हेर्दाखेरि एउटा पत्नी चाहिँ वास्तवमा श्रीमानको लागि सहायता गर्न परमेश्वरले बनाउनु भएको हो सहयोगीको रूपमा, र उसलाई जीवनभरि एक भएर रहनुको निम्ति, एउटै शरीर भएर रहनुको निम्ति बनाउनु भएको हो। तर अहिले त समाजमा यस्तो आइसक्यो कि उनीहरू विवाह गर्दाखेरि नै कुन कुन अधिकार श्रीमानको, कुन कुन अधिकार श्रीमतीको भनेर हस्ताक्षर गर्ने, साइन गर्ने र अघि बढ्ने देखिन्छ। र जसको कारणले गर्दा डिभोर्स हुने र सम्बन्ध विच्छेद हुँदाखेरि पनि उनीहरूले एक अर्कामा धेरै धन सम्पत्ति बाँडफाँड गरेर त्यस्तो प्रकारको समाज हाम्रो भइसकेको छ। अनि यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। तर यदि तपाईँ असल श्रीमती हुनुहुन्छ, असल पत्नी हुनुहुन्छ कसैको भनेदेखिलाई तपाईँको कर्तव्य चाहिँ आफ्नो श्रीमानलाई आदर गर्ने र श्रीमानलाई सहायता गर्ने हो र उहाँले गरेको हरेक काममा हातेमालो गर्नु हो अनि सहयोग पुर्याउनु हो। अनि त्यसैले गर्दाखेरि तपाईँले जहिले पनि याद गर्नुहोस्, एउटा असल पत्नीले जहिले पनि आदर गर्छ आफ्नो श्रीमानलाई र सहायता गर्छ र सहयोग गर्छ। अनि जब उसले सहयोग गर्छ नि, अनि उसको पति साँच्चै नै आनन्दित भएर उसको काममा सफल हुँदै जान्छ।
त्यसैले गर्दा यहाँनिर ध्यान दिनुहोस् कि एउटा पत्नी चाहिँ सहयोगी हुनुपर्छ, एउटा पत्नी चाहिँ आदर गर्ने हुनुपर्छ। धेरैचोटि आफ्नो श्रीमानलाई तँ भनेर बोलाएको, तिमी भनेर बोलाएको धेरै ठाउँमा हामी देख्दछौँ, तर त्यो चाहिँ दुःख लाग्दो कुरा हो। एउटा पतिलाई जहिले पनि आदर चाहिन्छ र पत्नीलाई चाहिँ माया चाहिन्छ। यदि माया चाहिन्छ भने तपाईँले आदर गर्न सिक्नुपर्छ, तपाईँले सहयोग गर्न सिक्नुपर्छ। तपाईँलाई माया चाहिन्छ, पतिको माया चाहिन्छ, पतिको वास्ता चाहिन्छ भने चाहिँ तपाईँ विश्वासयोग्य हुनुपर्छ र तपाईँले आदर गर्नुपर्छ, तपाईँले सहायता गर्नुपर्छ। जब तपाईँ सहयोगी हुनुहुन्छ आफ्नो पतिप्रति, जब तपाईँ आदर गर्नुहुन्छ नि, अनि पतिबाट साँच्चै नै रेल त्यो प्रेम बगेर निस्किन्छ अनि त्यो प्रेम तपाईँले पाउन थाल्नुहुन्छ। तर तपाईँले आफ्नो पतिलाई अनादर गर्नुहुन्छ, बोल्दाखेरि पनि तत्त मम गर्दै बोल्नुहुन्छ, कस्तो रिसाएर बोल्नुहुन्छ, झगडा गर्ने तरिकाले बोल्नुहुन्छ, अनि बोल्दाखेरि आफ्नो एटिट्युड देखाउनुहुन्छ, आफ्नो घमण्ड देखाउनुहुन्छ भने नि यो याद गर्नुहोस् कि तपाईँले तपाईँको पतिबाट कहिले पनि माया पाउनुहुन्न। एउटा असल पत्नीले जहिले पनि आदर गर्छिन् आफ्नो श्रीमानलाई। श्रीमानले माया दियोस् नदियोस्, श्रीमानले वास्ता गरोस् नगरोस्, तर असल पत्नीले, असल चरित्र भएको श्रीमतीले जहिले पनि आफ्नो श्रीमानलाई सहायता गर्छिन् प्लस आदर गर्छिन्। अनि त्यो आदर चाहिँ परमप्रभुबाट आउँछ, त्यो सहायता चाहिँ परमप्रभुबाट आउँछ, अनि त्यो सहयोगी मन चाहिँ परमप्रभुबाट आउँछ। किन भन्दा हामी परमेश्वरको डिजाइनमा, परमेश्वरको स्वरूपतामा बनिएका मानिसहरू हौँ। त्यसैले गर्दाखेरि असल पत्नीले गर्नुपर्ने कर्तव्य भनेको चाहिँ सहायता र आदर हो। अनि यहाँ एफिसी 5:22-24 यसरी बताउँदछ, पत्नी हो परम प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहुन्। आमेन। अब यहाँनिर मैले तपाईँलाई स्पष्ट भन्नुपर्छ कि हुन त तपाईँ असल व्यक्ति हुनुहुन्छ र यो कुरा मलाई लाग्छ तपाईँले बुझ्नुहुन्छ। एउटा असल पत्नीले जहिले पनि श्रीमानको अधीनतामा रहेर काम गर्छिन्। अब तपाईँ पर्सनल आफ्नो अकाउन्ट छ, पर्सनल तपाईँको जीवनशैली छ कि आज समाजमा यस्तो पनि भइसकेको छ कि श्रीमानको ब्याङ्क खाता छुट्टै हुन्छ, श्रीमतीको छुट्टै हुन्छ र श्रीमानको खातामा कति पैसा हुन्छ श्रीमतीलाई थाहा हुँदैन, अनि श्रीमतीको अकाउन्टमा कति ब्यालेन्स हुन्छ श्रीमानलाई थाहा हुँदैन, र श्रीमानको फोन श्रीमतीले चलाउँदैन र श्रीमतीको फोन श्रीमानले चलाउँदैन है। अनि यो कुरा तपाईँले समाजमा पाउनुहुन्छ। एक आपसको फोनहरू पनि एक आपसमा द्वन्द्व हुन्छ र एक अर्कालाई दिँदैनन्। किन भन्दा त्यहाँनिर भेदभाव छ, त्यहाँनिर प्रब्लम छ कि उनीहरू आफ्नै तरिकाको जीवनशैली छ र किन दिनु, किन अधिकार, किन देखाउनु भन्ने कुरा हुन्छ। तर बाइबलले भन्छ तिनीहरू दुई एउटै शरीर हो। अनि एउटै शरीर हो भने कहिले पनि तपाईँले आफ्नो शरीरलाई अनादर गर्नुहुन्न, कहिले पनि आफ्नो शरीरलाई घृणा गर्नुहुन्न। तपाईँले वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ आफ्नो शरीरलाई। त्यसरी नै एकले दोस्रालाई आदर र माया वास्ता गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। त्यही भएर यहाँ बाइबलले भन्छ कि पत्नी चाहिँ प्रभुको अधीनमा रहे जस्तै है आफ्नो पतिको अधीनमा रहनुपर्छ भनेको चाहिँ एउटा असल पत्नी चाहिँ जहिले पनि आदर गर्दाखेरि, सहयोग हुँदाखेरि उनी पितालाई है परमेश्वरको इच्छामा जिउने व्यक्ति भएको कारणले गर्दाखेरि उनले आफ्नो पतिलाई जहिले पनि आदर गर्छिन् र सहयोग गर्छिन्। अनि यस्तो आदर गर्छिन् कि त्यो आदर भनेको चाहिँ वास्तवमा हेर्ने हो भने अधीनतामा बस्नु हो, इमान्दारी हुनु हो, आफ्नो पतिको अधीनतामा रहनु हो। जब आफ्नो पतिको अधीनतामा रहन्छ नि त्यही नै आदर हो है। अनि जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ अनि तपाईँको पति पनि तपाईँको शिर हुनुहुन्छ भनेर बाइबलले भन्दछ। अनि त्यसैले गर्दाखेरि जसरी मण्डली ख्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि पतिको अधीनमा रहनुपर्छ भनिकन यहाँनिर बताइएको छ। जब तपाईँ आफ्नो पतिको अधीनमा रहनुहुन्छ भने आफ्नो पतिको शरीर बनेर है आफ्नो पतिको लागि आदर गरेर सहयोगी बनेर रहनुहुन्छ भने साँच्चै नै त्यो अधीनताले चाहिँ आदर झल्काउँछ, त्यो अधीनताले चाहिँ तपाईँले सहायता गरेको कुरा झल्काउँछ, त्यो अधीनताले चाहिँ तपाईँ सहयोगी हो भन्ने कुरा झल्काउँछ। र एउटा सहयोगी, एउटा आदरले देखिन्छ कि तपाईँ असल पत्नी, असल श्रीमती हुनुहुन्छ भन्ने कुरा त्यो चरित्रलाई दर्शाउँदछ। अनि तेस्रो कुरा, असल पत्नीमा चाहिँ एउटा असल पत्नीमा हुनुपर्ने तेस्रो गुण भनेको चाहिँ उच्च चरित्र। यो उच्च चरित्र भनेको चाहिँ वास्तवमा धेरै महत्त्वपूर्ण छ। हितोपदेश 31:10 यसरी भन्छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ?
तिनी मानिकभन्दा पनि अति नै बहु बढी मूल्य के हुन्छन्। ध्यान दिनुहोस् कि यो उच्च स्तरको उच्च चरित्र भएको श्रीमती पाउनु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। अब माथि नै मैले तपाईँलाई भने, एउटा श्रीमती श्रीमानको अधीनतामा रहन्छन् भने, हरेक कुरा श्रीमानलाई सोधेर मात्रै गर्छिन् भने उनी उच्च चरित्रको हुन्। अनि श्रीमानसँग भएर उनले सहयोगी भावनाले एकदमै सहायता पुर्याउँछिन् भने उनी उच्च चरित्रकी श्रीमती हुन्। त्यसैले गर्दाखेरि यो उच्च चरित्र श्रीमती पाउनु चाहिँ उच्च चरित्र भएको है, उच्च विचार भएको, सबैभन्दा माथि श्रेष्ठ है क्या, एकदमै माथि रहेको विचार भएको पत्नी पाउनु चाहिँ त्यो चाहिँ धेरै नै बहुमूल्य हुन्छ, धेरै नै इम्पोर्टेन्ट हुन्छ। अनि कसले पाउँछ र है, कसले पाउन सक्छ र भनेर यहाँनिर बताइएको छ। अनि हामीले बुझ्नुपर्छ कि त्यो पत्नी पाउने तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँ पनि एकदमै परमेश्वरको अनुग्रह पाएको व्यक्ति हो। अनि आज संसारमा संसारले खोजेको चाहिँ अनि बाइबलले पनि बताएको चाहिँ त्यही हो कि उच्च चरित्र भएको स्त्री चाहिँ असल पत्नी हुन सक्छन्। उच्च चरित्र भएको, उच्च स्वभाव भएको है, उच्च भनेको असल क्या, एक्स्ट्रा स्वभाव क्या, अरूको भन्दा भिन्दै क्या, एकदम आदर गर्न लायक क्या, एकदम माया गर्न लायक क्या। तपाईँले गर्नुभएको आदरले नै तपाईँको पतिलाई माया गरौँ गरौँ लाग्छ भने नि वास्तवमा त्यो उच्च स्वभाव हो क्या तपाईँको। अनि तपाईँले खाना मिठो बनाउनुहुन्छ, तपाईँले एकदमै मिठासपूर्ण तरिकाले बोल्नुहुन्छ, बोल्दाखेरि नि कन्ट्रोलमा बोल्नुहुन्छ, एकदम एकअर्कालाई वास्ता राखेर बोल्नुहुन्छ, अनि एकअर्कालाई होच्याउनुहुन्न। अनि तपाईँ उच्च चरित्र भएको व्यक्ति हो, अनि उच्च चरित्र भएको पत्नी हो, उच्च चरित्र उच्च स्वभाव भएको एउटा स्त्री हो। अनि त्यो व्यक्ति तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँ असल हुनुहुन्छ। अनि तपाईँमा त्यो हुनु धेरै आवश्यक हुन्छ र उच्च चरित्र भएको स्त्री बन्नु चाहिँ धेरै नै असल हुँदछ। र असल पत्नीमा इमान्दारी र एकदम परमेश्वरको अनुग्रहमा, ग्रेसमा बगेको पत्नी चाहिँ जहिले पनि उच्च चरित्र भएको हुन्छ। उच्च भनेको चाहिँ स्वर्ग, एक्स्ट्रा क्या, स्वर्गले दिएको अनुग्रहमा चल्ने है, स्वर्गले दिएको सिस्टममा चल्ने, स्वर्गले जुन कुरा भन्दैछ, पतिलाई जस्तो गर भन्दैछ त्यस्तै अनुसार गर्ने नै उच्च क्या, माथिबाट आएको ग्रेस, माथिबाट आएको चरित्र, माथिबाट आएको अनुग्रह भनेर हामीले बुझ्न सक्छौँ। र त्यो उच्च आत्मबल, उच्च विचार, उच्च आदर, उच्च स्वभाव, उच्च आनीबानी जब हुन्छ नि, अनि उनी चाहिँ असल पत्नी हुन सक्छिन् भनेर यहाँनिर हामीले पाउन सक्छौँ। अनि चौथो कुरा, एउटा असल पत्नी चाहिँ, असल गुण भएको पत्नी चाहिँ एउटा परिवारप्रति जिम्मेवारी हुन्छन् है, अनि परिवारप्रति जिम्मेवार रहन्छन्। अब धेरैचोटि धेरै आमाहरूले आफ्नो सन्तानप्रति कस्तो जिम्मेवार हुनुपर्छ भन्ने कुरा उनीहरूले याद गर्दैनन्, तर एउटा असल पत्नीले चाहिँ जहिले पनि आफू आमा भएको कुरामा र आफ्नो जिम्मेवारीको कुरामा उनले एकदमै असल गर्छन्। अनि एउटा आमा चाहिँ सन्तानप्रति जिम्मेवारी रहेको है, सन्तानप्रति उनी एउटा असल शिक्षिका भएको हिसाबले हेर्ने हो भने चाहिँ एउटा परिवारको जिम्मेवार पत्नी चाहिँ सन्तानप्रति एउटा शिक्षिका हो के, सन्तानको एउटा राम्रो शिक्षक हो। हितोपदेश 22:6 भन्छ, बालकहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। आमेन। ध्यान दिनुहोस्, एउटा असल पत्नी चाहिँ घरको एउटा राम्रो शिक्षक हो, एउटा सन्तान आफ्नो छोराछोरीको राम्रो शिक्षिका हो। किन भन्दा उनले आफ्नो छोराछोरीलाई गलत बाटो हिँड्नबाट जोगाउँछिन्, किन भन्दा उनीमा असल चरित्र छ। उनले छोराछोरीले झुट बोल्नु हुँदैन, छोराछोरीले असल काम गर्नुपर्छ, छोराछोरी इमान्दार हुनुपर्छ, असल बाटोमा हिँड्नुपर्छ, कुन कुरा सही कुन कुरा गलत भनेर छुट्याइदिने र एउटा घरको चाहिँ असल एउटा सन्तानको चाहिँ शिक्षिका हुन्। पहिलो शिक्षक है, सन्तानको पहिलो शिक्षक। तपाईँ एउटा पत्नी हुनुहुन्छ, एउटा आमा हुनुहुन्छ भने तपाईँ पहिलो शिक्षक हो। र तपाईँको छोराछोरीलाई तपाईँले के सिकाउनुहुन्छ, कुन तरिकाले गाइड गर्नुहुन्छ, कुन तरिकाले बाटो देखाउनुहुन्छ, त्यही नै तपाईँको शिक्षक हुन्छ, त्यही नै तपाईँ शिक्षिका बन्नुभयो। र तपाईँको शिक्षाले नै उनीहरूको भविष्य आचरण र उनीहरू हिँड्नुपर्ने भविष्यमा उनीहरूले देख्ने बाटो चाहिँ त्यहीबाट तय हुन्छ। त्यसैले गर्दा एउटा असल पत्नी घरको सन्तानको एउटा शिक्षिका पनि हो र उनले आफ्नो छोराछोरीलाई तालिम दिन्छन् र वृद्ध अवस्थासम्म तर्किएर जानबाट रोक्छिन्। अनि ऊ हिँड्नुपर्ने बाटोमा छोराले गर्नुपर्ने कर्तव्य, छोरीले गर्नुपर्ने कर्तव्य, छोराको जिम्मेवारी, छोरीको जिम्मेवारी, अनि छोराछोरीमा हुनुपर्ने स्वभाव, गुण, एउटा असल व्यवहार, एकदमै असल शिक्षक भएर सन्तानप्रतिको एउटा जिम्मेवार बोकेर परिवारप्रति उनले राखेको जिम्मेवारी चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ र उनले जहिले पनि परिवारप्रति जिम्मेवार भएर सन्तानप्रति एउटा शिक्षिका भएर भूमिका निभाउँछिन् र असल तरिकाले तालिम दिन्छन् आफ्नो छोराछोरीलाई। अनि त्यति मात्रै उनले गर्दिनन् कि परिवारको असल व्यवस्थापन गर्छन्। र हितोपदेश 31:27 भन्छ, तिनी आफ्नो परिवारको कारोबारको देखरेख गर्छन् र आलस्यको रोटी खाँदिनन्। उनले आफ्नो परिवारको देखरेख गर्छन्। एउटा असल पत्नीमा चाहिँ असल गुण के हुन्छ भनेदेखिलाई चाहिँ उनले कहिले पनि लापरवाहीको जीवन जिउँदिनन् र आफ्नो सन्तानलाई के खुवाउनुपर्छ, आफ्नो छोराछोरीलाई के खुवाउनुपर्छ, कुन कुरा बनाउनुपर्छ, कुन कुरा खुवाउनुपर्छ, किचनमा के कुरा सकियो, के कुराको खाँचो छ, अनि कुन कुरा किनिदिनुपर्छ, कुन कुराको खाँचो छ भन्ने कुरा चाहिँ उनी एकदमै केयरफुल भएर लाग्छन् र परिवारको व्यवस्थापन र देखरेखमा उनको ध्यान हुन्छ र परिवारमा कुन कुरा चाहिएको छ अनि कुन कुरा गर्नुपर्छ भन्ने कुरा उनी एकदम कारोबारमा जिम्मेवार भएर अघि बढ्छन्। एउटा किन भन्दा उनीमा असल पत्नीको गुण छ, असल पत्नीमा हुनुपर्ने स्वभाव छ। त्यसैले गर्दा उनले कारोबारमा एकदमै ध्यान दिन्छन्। उनी फजुल धेरै खर्च गर्ने हुँदैनन्, उनी लापरवाहीमा खर्च गर्ने हुँदैनन्। जे चाहिएको त्यसैमा स्थिर भएर आवश्यकताको कुराहरूलाई परिपूर्ति गर्ने स्वभावमा जिउने हुन्छन्। किन भन्दा उनी असल पत्नी हुन् र असल चरित्र भएको व्यक्ति चाहिँ जहिले पनि पारिवारिक कारोबारमा एकदम इमान्दारी हुन्छ र उसले जहाँ मन लाग्यो त्यहीँ खर्च गर्दैन, तर एकदमै कन्ट्रोलमा पतिलाई सोध्दै, पतिलाई आदर गरेर, पतिको सहयोगीको रूपमा अनि इमान्दारी भएर कारोबार गर्ने र छोराछोरीलाई हुर्काउने काम गर्छन्। किन उनीमा असल पत्नीको जिम्मेवारी हुँदछ। पाँचौँ कुरा चाहिँ प्रेम र दयालु। असल पत्नी चाहिँ जहिले पनि प्रेम र दयालु हुन्छन् अनि एकदम प्रेमिलो हुन्छन् र दयालु हुन्छन् र उनले धेरै गरिब दिनदुखीको दया र दयालु भएर काम गर्ने व्यक्तिमा उनी देखिन्छन्। हितोपदेश 31:20 यसरी भन्दछ कि तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका लागि बढाउँछिन्। आमेन। असल पत्नीले चाहिँ, असल चरित्र भएको पत्नी चाहिँ जहिले पनि प्रेमिलो र दयालु हुन्छन् र यति प्रेमिलो हुन्छन् कि उनले गरिब दिनदुखीलाई दया गर्छिन्, प्रेम देखाउँछिन् है। उनको असल चरित्र त्यहाँबाट देखिन्छ, सहयोगी भावनाका हुन्छन् र उनले एक अर्कालाई प्रेम गर्छिन् र गरिब दिनदुखीमाथि मुठी खोलेर सहायता पुर्याउँछन्। किन भन्दा उनले कसरी कन्ट्रोल गर्छिन् र कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा उनलाई थाहा छ। त्यसैले गर्दा उनले गरिब दिनदुखीलाई पनि कन्ट्रोलमा एकदमै कति दिनुपर्छ, कति खाँचो छ भन्ने कुरा उनले सिकेकी हुन्छन् र असल पत्नीले प्रेम देखाउँछिन् र दयालु स्वभाव राख्दछिन् र आफ्नो मुठी खोलेर दिनहीन व्यक्तिहरूको लागि सहायता पुर्याउँछिन्। किन भन्दा उनमा असल चरित्र छ। तर लोभी व्यक्ति, असल चरित्र नभएको व्यक्तिले घृणा गर्छ, लोभ गर्छ, लालच गर्छ, घमण्ड गर्छ अनि मुख छाड्छ, नराम्रो भन्छ, अरूलाई गाली गर्छ, बेइज्जत गर्छ, उसले मुठी खोल्दैन। तर इमान्दार र असल पत्नीले चाहिँ जहिले पनि मुठी खोल्छिन्, आदर गर्छिन्, प्रेम देखाउँछिन्, दयालु हुन्छन्, जुन दयाले दिनदुखीहरूको सहायता गर्दछिन्। त्यसैले गर्दाखेरि बाइबलले भन्छ त्यस्तो व्यक्ति चाहिँ शुद्ध हृदय भएको व्यक्ति हो। अनि शुद्ध हृदय भएको पत्नी पाउनु चाहिँ सौभाग्य हो, आशिष हो, अनुग्रह हो, ख्रीष्टको ग्रेस हो। त्यसैले गर्दाखेरि यहाँ मत्ती 5:8 भन्छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। ध्यान दिनुहोस् कि शुद्ध हृदय उनीहरूले परमेश्वरलाई देख्छ। जब उसले शुद्ध हृदय छ ऊभित्र, असल पत्नीमा शुद्ध हृदय छ, तपाईँभित्र शुद्ध हृदय छ भने नि तपाईँले परमेश्वरलाई मात्रै देख्नुहुन्न, तपाईँ दयालु र प्रेमिलो व्यक्ति पनि बन्नुहुन्छ। अनि परमेश्वरलाई देखेपछि तपाईँ दयालु प्रेमिलो व्यक्ति बन्दै अगाडि जानुहुन्छ। त्यसैले गर्दा असल पत्नी दयालु र प्रेमिलो हुँदछिन्। अनि छैटौँ कुरा, अन्तिममा छैटौँ कुरा है म बताउन चाहन्छु, शुद्धता र विश्वासयोग्यता। एउटा असल पत्नी चाहिँ उसमा शुद्धता हुन्छ र विश्वासयोग्यता हुन्छ। अघि नै मैले मत्ती 5:8 तपाईँलाई बताएँ कि शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्छन् भनिकन यहाँनिर बताएको छ। र अर्को कुरा भनेको चाहिँ हितोपदेश 31:11 भन्छ, तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। अनि एउटा असल पतिले चाहिँ असल पत्नीमाथि चाहिँ भरोसा गर्न तब मात्रै सक्छ उसको हृदय शुद्ध हुन्छ र उनी विश्वासयोग्य हुन्छन्। अनि उनी विश्वासयोग्य भएको कारणले गर्दा उसले भरोसा गरेर सबै कुरा सुम्पिन सक्छ। जब तपाईँ विश्वासयोग्य बन्नुहुन्छ नि, तपाईँ विश्वासयोग्य मालिकप्रति विश्वासयोग्य बन्नुहुन्छ, अफिसमा विश्वासयोग्य बन्नुहुन्छ नि, तपाईँमा जिम्मेवारी थपिँदै जान्छ। अनि त्यसै गरी तपाईँ घरमा आफ्नो पतिप्रति आदर देखाएर सहयोगी भएर विश्वासयोग्यमा रहनुहुन्छ नि, अनि तपाईँमा नि थाहा छ तपाईँको पतिले असल कुराहरूले भर्नुहुन्छ, असल कुराहरूले ल्याएर दिनुहुन्छ अनि तपाईँको खाँचोहरू पुरा गर्नुहुन्छ। तपाईँको पतिले माया देखाउनुहुन्छ, वास्ता गर्नुहुन्छ। किन भन्दा तपाईँ विश्वासयोग्य भएको कारणले गर्दाखेरि, तपाईँले आफ्नो पतिलाई आदर गरेको कारणले गर्दाखेरि, तपाईँले आफ्नो पतिप्रति इमान्दारी र वफादारी रहेको कारणले गर्दाखेरि तपाईँमा आफ्नो पतिले पुरा भरोसा गर्नुहुन्छ र असल कुराको अभाव तपाईँलाई हुँदैन र हरेक कुरा आफ्नो पतिले ल्याएर दिन थाल्नुहुन्छ। अनि असल पत्नीलाई आफ्नो पतिले कुनै कुराको अभाव र खाँचोमा राख्दैन। किन भन्दा उसले हरेक कुरा परिपूर्ति गरिदिन्छ। किन भन्दा आफ्नो पति पत्नीप्रति चाहिँ विश्वासयोग्य रहन्छ र पत्नी विश्वासयोग्य भएको कारणले गर्दा उसले जिम्मेवारी हरेक कुरामा जिम्मा दिइराख्छ र उसले हरेक असल थोकहरूले आफ्नो घर परिवार भरिपूर्ण पार्दछ। त्यसैले गर्दाखेरि यो छवटा कुरा जब तपाईँ असल पत्नी हुनुहुन्छ र यो छवटा कुरा तपाईँभित्र छ भने नि तपाईँ हरेक कुरामा आशिषित हो र तपाईँको भविष्य असल छ र तपाईँको परिवार असल छ र ख्रिस्टमा तपाईँ आशिषमय तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ। God bless you. परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको यो वचनबाट हामी नेक्स्ट भिडियोमा यस्तै पावरफुल वचन फेरि सुन्नेछौँ। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्।